नेपालमा कोरोना विरुद्धको खोपको परीक्षण गर्न बाटो खुलेको छ। नेपाल सरकार मन्त्रिपरिषदको सोमबार बसेको बैठकले विदेशमा उत्पादन, अध्ययन, परीक्षण भइरहेको खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिँदै बाटो खुलेको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ज्ञवालीले मन्त्रिपरिषदको बैठकले गरेको निर्णयले नेपाली जनताले खोप पाउने विषय पनि सहज हुने बताएका छन्। अहिले विश्वभरिका जनताले लगाइरहेको खोप पनि परीक्षणमै रहेकोले नेपालले खोप उत्पादक कम्पनी अथवा देशलाई परीक्षणको लागि अनुरोध गर्न सकिने बताए। परीक्षण गर्न आउने खोप उत्पादकले र त्यो देश जनताको अधिकतम हितलाई ध्यान दिएर काम गर्ने हुँदा अन्यथा लिन नहुने पनि डाक्टर ज्ञवालीले बताए। नेपालमा हेपाटाइटिस, कालाजार, मलेरिया, जापानिज इन्सेफ्लाइटिस जस्ता रोगको सफल परीक्षण भएकोले कोरोना विरुद्धको खोपको परीक्षण पनि फाइदाजनक हुने डाक्टर ज्ञवाली बताउँछन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना सम्बन्धी विभिन्न अध्ययन गरिरहेको बताएको छ। साथै आगामी असार 17 र 18 गते काठमाडौँमा बृहत सम्मेलन गर्न लागेको छ। साथै आगामी असार 17 र 18 गते काठमाडौँमा बृहत सम्मेलन पनि गर्न लागेको छ।